चन्द्रागिरी डाँडामा आइपुग्यौँ हामी सबैजना। यहाँको चाहिँ सिन हेऱ्यो भने वाउ, कति राम्रो। हजुरलाई कतिको रमाइलो लागिरहेछ सर?
निकै।
निकै
अलिअलि थकान।
अलि थकान भएको महसुस भइरह हजुरलाई नि? रमाइलो छ?
अब भ्यू टावर चढ्दैछौँ होइन चन्द्रगिरी।
हामी भ्यू टावर चढ्न गइरहेको छौँ। चन्द्रागिरीको भ्यू तपाईँलाई पनि देखाइदिन्छु होइन पुरै।
एउटा उसले अब एउटा डायलग बोल्न बाँकी छ होइन, मुस्ताङमा बोलेको डायलग उसले बोल्छ, यदि तिमीहरू नेपाली हो भने भनेर भनिदिइहाल्यो।
के यदि तिमीहरू नेपाली हो भनेदेखि होइन, मकवानपुरे स्पेसली मकवानपुरे साथीहरूलाई के भन्छु भन्दाखेरि चन्द्रागिरी आऊ क्या एकचोटि,
त्यसमाथि मकवानपुरे स्पेसली चन्द्रागिरी नआइकन मऱ्यो भने त तिमीहरू स्वर्गमा नि बास हुँदैन।
तिमीहरू स्वर्गमै बास हुन्छ। चन्द्रागिरी आउनै पर्छ होइन, स्वर्गमा बास हुने मन लागेको छ भने होइन,
चन्द्रगिरी अब भालेश्वर महादेवलाई दर्शन गरेपछि विचार हुन्छ त्यसो।
भालेश्वर महादेवलाई दर्शन स्वर्ग रहेछ होइन। हामी मकवानपुरमै जन्मेर पनि होइन आउनु सकेका थिएनौँ।
त कफी भएर पुगेको होइन, बट it's nice place. अब अर्कोचोटि आउँदाखेरि चाहिँ गर्लफ्रेन्डसँग आउनु पर्ला जस्तो लागिरहेको छ होइन।
सही सही हो, सही हो, सही हो, सही हो।
त्यही हो, हामी दुईजना आउने। आज पनि हुन त गर्लफ्रेन्डसँगै आयो। यहाँ चाहिँ यस्तो टाङ्ग्रे गर्लफ्रेन्ड हो यो, गर्लफ्रेन्ड यता हुनुहुन्छ। यहाँ तेल हाल्दैछ कि तातो तेल।
अब पुरै हामी भ्यू हेर्छौँ है यहाँबाट, हेर्नुहोस्।
मोबाइल पनि एकदमै डर लागिरहेको छ कि खस्यो भने जस्तो लागिरहेको छ। हुन्छ।